टल्केर।
देखिरहेछ होला। कस्तो राम्रो हिमाल देखिरहेछ। खाऊ खाऊ, राम्रै खाऊ। यो दुईजना चाहिँ टुन पुगिसक्यो अरे भन्दै हुनुहुन्छ। ए यस्तै हुन्छ क्या ल। ए यहाँ लाउने रहेछ नि त। यो भित्र चाहिँ हाम्रो खोर्सानीको बिरुवा छ, यी अकबरे खोर्सानी।
मन पर्यो भने यी आउने हो क्या।
Hello everyone, this is me Debina Rai and welcome back to my another vlog. म चाहिँ अहिले यहाँ हाम्रो करेसाबारी सुँगुर खोरमा यहाँ सुँगुरलाई चारो दिन आएको, अनि यसो हावा पनि फ्रेस हावा खान आएको। अनि यहाँ चाहिँ हेर्नुहोस्, तपाईँहरू पछाडि देख्न सक्नुहुन्छ, त्यो चाहिँ सगरमाथा हो जुन तपाईँहरूले देखिरहनु भएको छ, सगरमाथा हो। र त्यहाँ चाहिँ जानु मन लाग्यो भने यहाँ आउने, त्यहाँ पुगेकै जस्तो हुन्छ। त्यहाँ गयो भने जाडो हुन्छ, यहाँबाट हेर्दाखेरि आँखालाई शीतल हुन्छ, होइन र आमा? ल हिमाल चाहिँ अघि मजाले देख्नुभयो होला, म अलिकति जुम गरेर देखाइदिन्छु है। यो है देख्नुभयो कि भएन? ल हेर्नुहोस्, मेरो मोबाइलमा धेरै जुम नै नहुने रहेछ क्या फेरि। आमा चाहिँ लाग्नुभयो अब सुँगुर खोरतिर, म पनि पछि पछि लाग्छु, पछि पछि आमाको पछि पछि लाग्छु। यहाँ चाहिँ यो चाहिँ अदुवा रोपेको, यो चाहिँ सलिपुर भन्छौँ। यो सल्लाहको पातले छोपिदियो भने चाहिँ एकदमै राम्रो ठुल्ठुलो फल्छ क्या अदुवा, त्यही भएर है त। अनि यहाँ मैले यो एउटा भेटेँ क्या, यो चिज, यो चाहिँ के जस्तो मलाई लागिरहेछ भने यो चाहिँ क्रिस्टल जस्तो लागिरहेछ क्या। यहाँ म पखालेर हेर्छु। हाम्रो सुँगुरहरू चाहिँ यही हो, 5वटा छ। यसले पछि हामीलाई अलिक ठुल्ठुलो भएपछि 5 लाख दिन्छ। 5 लाख रुपियाँको धनी चाहिँ यहाँ हुनुहुन्छ है। अनि यो चाहिँ हाम्रो सानो कटेज। यहाँ चाहिँ हाम्रो सुँगुर को चारोहरू राख्ने ठाउँ, यो चाहिँ सुँगुर चारो पकाउने ठाउँ। मम्मीले चाहिँ अब सुँगुर चारो रेडी गर्दै हुनुहुन्छ। ए के पो भयो? के होइन, के भयो मम्मी?
के हो अनि के होइन।
यिनीहरूले चाहिँ कति मजाले थाहा पाएको त सुँगुरले चारो ल्याइदियो भनेर। कस्तो दामी भ्यू, त्यही पनि मेरोमा भ्युज नै जाँदैन, के गर्ने होला। यो लगेर लगाइदिउँ
हुन्छ, यहाँ नुन लगाएको छैन।
अनि ए नुन लगाइदिनु पर्ने। सुँगुरहरूलाई पनि नुनिलो चाहिने हो कि। सुँगुरहरू कति हल्ला गरेको, चकचक गरेको। ए सुँगुरहरूलाई मजा छ। आमाले चाहिँ चारोमा नुन लाउँदै हुनुहुन्छ। कस्तो खोकी लागिरहेछ मलाई। नुन सकिएछ? ए तिमीहरू पाउँछौ त हौ चारो कति? खै त मम्मी म लगाइदिन्छु,
जान्दैन के?
यसरी पक्रिदिनु त, जान्दछु यसरी। सुँगुरहरू कति चकचक गरेको है, तिमीहरू खानुमा मरेको छौ? ए खानुमा मरेकोहरू।
लौ यसले त सानो पाठालाई थिची मार्ने रहेछ त। ल हेर न यिनीहरूको कराउने तरिकै ठिकै। खै ल्याउनु त।
यसले उघाउँदै एक बोटको एक बोटको लगाइदिनु सक्छ।
ल म लगाइदिन्छु। त्यहाँ ऊ यहाँ बसेर खिचिदिनु त।
उघाउँदै
लु
थिचेको छैन,
खिचिरहेको छ। त्यो यसको यो यिनीहरू नि निकालिदिनु पर्ने होला नि झुसहरू।
पर्दैन।
उता जाऊ है, सुँगुर दिएको थुत्न हात ए हातै पसेन त। टोकिदिने हो।
होस् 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 होस्।
ल खाऊ है तिमीहरू, खानु नपाएकोहरू खानै जन्मेकोहरू।
अब पल्लोलाई
हजुर अब अनि एकछिनमा थप्छ है तिमीहरू चुपचाप बसेर।
देखेँ कि देखेन, मैले देखिनँ नि टल्केर।
देखिरहेछ होला। तिमीहरू दुइटा चाहिँ किन ठोकिएको?
यिनीहरूलाई चाहिँ घुम्पै थुपार्दैन।
घोपै घोप्टाइदिने हो कि? अलिक पर पर खिच्दा नि हुन्थ्यो मम्मी। ल खा।
लु अब
गाइस हामी चाहिँ यहाँ आमासँग सुँगुर चारो दिन आएको। यहाँ न हिमाल कति मजाले देखिरहेछ, आज पानी परेको थियो नि त, त्यही भएर। ल हाम्रो चाहिँ सुँगुर खोर यता तल छ। यो चाहिँ अरूको सुँगुर हो, हाम्रो होइन। यहाँ छ ठुल्ठुलो स्याउ फलेन छ है यहाँ। स्याउको बोट चाहिँ छ, स्याउ चाहिँ फलेन छ, सुन्तला फल्दैछ। यो चाहिँ हाम्रो सुँगुर खोर। तपाईँहरूलाई म हाम्रो सुँगुरहरू देखाउँछु। आमा कतिवटा छ हाम्रो सुँगुर?
पाँचवटा
आमामा सुँगुरको धनी। यो छिर्के मिर्के सेतो। तिमीहरू सुँगुरहरू कति भाग्यमानी हेर, बिहान बेलुकै यहाँ हिमाल हेर्दै भात खाँदै सुत्नु पाउँछौ। यहाँ सानो चुचुने पनि रहेछ त। सोमबार बजारबाट ल्याउनु भएको। यो चाहिँ स्याउको बोट हो, स्याउ फलेको छैन। कस्तो राम्रो भ्यू देखा। यहाँ हाम्रो मकैहरू छ। यो अदुवा कसले रोपेको यो अदुवा चाहिँ?
यता अदुवा, यता पिँडालु, हामीले
हामीले हो, आन्टीले नलाउनु भएको यसपालि।
यता पिँडालु, उता खुर्सानी।
यो पिँडालु उता खोर्सानी। यो तल घर चाहिँ कसको,
पहिला
कसले पालेको? यसरी चाहिँ हामी खोर्सानी रोप्छौँ क्या। यो भित्र चाहिँ हाम्रो खोर्सानीको बिरुवा छ। यी अकबरे खोर्सानीको, यो सबै खोर्सानीको बिरुवा हो। यिनीहरू खोर्सानी चाहिँ यसरी रोप्नुपर्छ के, किन भन्दा घामले मारिदिन्छ नि त बच्चा आउँदा, त्यही भएर। सुन्तलाहरू छ यी, त्यहाँ आलुचा चाहिँ काटिदिएछ, फल्दैछ सुन्तलाहरू पनि। हिमालको भ्यू हेर्नु न, हिमाल। यो अहिले म जहाँ छु नि यो चाहिँ खोटाङ हो। ऊ त्यो सोलु हिमाल भएको, यता ओखलढुङ्गा, अनि यता चाहिँ के आमा? जिल्ला भोजपुर, ए उदयपुर नि। यो उकाइदिनु पर्ने, उकाइदिउँ
ढिलो छँदैछ, नउकाउने क्यारा।
भोलि।
यसरी।
यस्तो उगारिदिने घाम खुवाउनुलाई। यो त ओइले छ त, यो होइन रहेछ। ए खोर्सानी चाहिँ यसरी रोप्यो हो। आमाले चाहिँ गर्दै हुनुहुन्छ। हिमाल हेर्दा हिमाल राम्रो, मन झनै राम्रो, हेर्दा सुन्दर निश्चल। एक दुई दिनमा मात्रै
भोलि ठुलो घाम लाग्यो भने फेरि पक्तरकै मर्छ होला यो हिलोले।
हो। सानो खाले बेलौती पनि फल्दै रहेछ। यो चाहिँ बेलौती भन्छौँ हामी चाहिँ। यहाँ फापर साग, लट्टे साग, फर्सी साग सबै खाने बेला भएछ। हाम्रो यो खोर्सानीको बोट फल्ने बेलै भएको छैन। आमा चाहिँ आफ्नो खेती हेर्दै दङ्ग पर्दै हुनुहुन्छ। हो आमा?
हो, आफूले गरेको खेती हेर्दाखेरि दङ्ग परिँदैन।
कसले चिम्ची लगाइदियो आमालाई? ए यहाँ चाहिँ हाम्रो रोड हो, गाडी गयो भर्खरै। तर मलाई चाहिँ यो हिमाल हेर्दै लोभ लागिरहेछ क्या, के गर्नु, त्यहाँ कहिले जानु होला। ल यति ल यसो यसो गर्नु है।
यति धेर भयो होला।
यिनीहरूलाई यति बेला पुग्छ,
बिचकोलाई ठिक ठिकै लगाइदिनुपर्छ।
त्यसो भए हुन्छ होला यसलाई होइन? पल्लोलाई
पल्लोलाई अलिकता
छोरा
त्यति त्यति टिन्डैको टुम पुगिसकेको छ क्या, टुम पुगिसकेको छ टिन्डैको, धेर दिनु हुँदैन।
हजुर
भयो टिन्डैलाई धेर भयो,
त्यसलाई अब यति उब्रो के गर्नु,
यसलाई चाहिन्छ।
घर लगाइदिउँ।
ल ल,
ल खा चामल ल यो भित्र राख्नु। यिनीहरूले खाएको चारो सानोलाई चाहिँ खानु दिँदैन कि क्या हो यसले? मेरो सानो चुकचुकुलाई चुक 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 गर्दै बोलाउँथ्यौँ हामी पहिले सानो सानोमा। यताकोहरूलाई नि हेरौँ नि। खाएको खाऊ खाऊ, राम्रै खाऊ। यो दुईजना चाहिँ टुन पुगिसक्यो अरे भन्दै हुनुहुन्छ आमाले। टुन पुगेको हो आमा यिनीहरूको। हिमाल त अहिले पो झन् मजाले देख्यो हौ।
धेर खाँदैन क्या टिन्डे, खाएर पत्ला पुग्नु हुन्छ त्यति खाएर।
काश मसँग अर्को ठुलो क्यामेरा भए म तपाईँहरूलाई मजाले देखाउन सक्थेँ, के गर्नु तर कस्तो राम्रो देखिरहेछ नि यो आँखाले, तर क्यामेरामा मजाले देखिएन क्या। यो चाहिँ हाम्रो घर। यो कटेजमा चाहिँ के के रहेछ तपाईँहरूलाई म भिजिट गराउँछु है त। बाल्टिन रहेछ दुईवटा, यहाँको सुँगुर चारो हो, यो डोको भइहाल्यो, कच्चा रहेछ दुईवटा, यो पानी, यिनीहरू यो चामल रहेछ सुँगुर चारो पकाउनलाई। अनि यहाँ चाहिँ म छु आँटिरहेको छु यतिको घरमा। यस्तरी निस्किन्छु, आया झन्डै ठोकियो, धेरै अग्लो हुनु पनि पापै रहेछ भन्नु अरे क्या। हेत्तेरिका ब्याट्री पो लो भएछ। लाग्दैन त मम्मी। आमा चाहिँ यहाँ सुँगुर चारो खाएको हेर्दै हुनुहुन्छ।
फ्लक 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 गर्दै खान्छ नि त। यिनीहरूको लागि सुँगुरको यो ओछ्याउने खोज्नलाई हामी ऊ त्यो जङ्गलमा जानुपर्छ। ऊ त्यो जङ्गलमा, ऊ यो जङ्गलमा जानु पर्थ्यो। यताबाट हुँदै हुँदै हातले छलेछ। यो रुखको त बाटै अलग छ। आमा, सुँगुर मन पर्यो?
यसले भात खानु दिँदैन भनेर हेर्नु पर्यो नि त।
ए यसले छुच्चा छ यो? ए तपाईँहरूलाई यस्तो क्लिप चाहिन्छ भने अर्डर गर्न सक्नुहुन्छ। यो चाहिँ मेरो भाउजूले बनाउनु भएको हो। म पनि बनाउन त सक्छु, तर यो चाहिँ मेरो भाउजूले बनाउनु भएको है। टाउकोमै लाएर नि देखाइदिन्छु। यस्तो छ यो चाहिँ चिम्टी। त्यहाँबाट अङ्कल जाँदै हुनुहुँदो रहेछ। गाइस, मैले लगाइरहेको छु नि क्लिप यो। यस्तो तपाईँहरूलाई चाहिन्छ भने अर्डर गर्न सक्नुहुन्छ। यो चाहिँ होलसेल रिटेल दुइटै पाउँछ एकदमै रिजनेबल प्राइसमा। अनि यो चाहिँ म पनि बनाउन सक्छु, मेरो भाउजूले पनि बनाउनुहुन्छ। यो क्लिपको नि एडभर्टाइज गरिदिएको। मम्मीलाई लगाइदिउँ। आमै कति राम्रो देख्यो। हजुर, ए होइन रहेछ, यहाँ लाउने रहेछ नि त। आहा कति राम्रो। खै म हेरौँ।
हेर हेर,
कति राम्रो। तपाईँहरू चाहिँ कलर, कुन कलर कुन फ्लावरवाला क्लिप बनाउनुहुन्छ जस्तो पनि बन्छ है। मन पर्यो?
मन पर्यो।
लगाउनु न।
लगाउँदिनँ।
आमाले चाहिँ लाउनु मान्नु भएन। एकदमै क्युट छ, योभन्दा नि क्युट क्युट पनि बन्छ है गाइज। अब यसरी यसलाई, यो चाहिँ मलाई मात्रै नराम्रो देखेको है, तपाईँहरू राम्रो मान्छेलाई त राम्रो देखिन्छ, म चाहिँ अलिक नराम्रो भएकोले सुहाएन।
यसले आज हुन्छ त,
हजुर
यसलाई चारो रहेछ।
हो, लगाइदिउँ फेरि थपिदिउँ। कति झिङ्गाले खाएछ हौ राम राम यसलाई त। ल्याइदिउँ मम्मी थोरै चारो। गाइस यहाँ हेर्नु न, मैले यो लगाउने भएको यो पो निकालेँ, के भएको ढङ्ग कि ए यस्तै हुन्छ क्या र। लौ ए हाम्रो कटेजको ढोका ए त्यसो हो। अनि यो यहाँ चाहिँ लामा गुरुले पनि यहाँ हिमालको फोटो खिच्न आउनु भएको रहेछ, धुप बाल्दै आउनु भएको रहेछ। तसिदेले।
कसरी?
अब यो चाहिँ
नाम के हो?
नाम देवीना राई।
Yeah, this person.
हस्, thank you.
This your mama?
हजुर,
घर कहाँ है?
घर यता पर, उ यहीँ अगाडि। फोटो खिचिदिनु तपाईँको।
Yeah.
हस्, गुरुले चाहिँ मलाई प्रसाद दिनुभयो। ऊ यहाँ खिच्दै हुनुहुन्छ अझै पनि। कस्तो राम्रो हिमाल देखिरहेछ।
कहाँबाट आएको हो?
मैले फोटो खिच्दै थिएँ, हेर्दै हुनुहुन्छ उहाँले, मन पराउनु भयो होला। राम्रो आयो, खिचिदिनु तपाईँको नि।
देखिँदैन होला त्यस्तो।
देखिन्छ है, देखिरहेछ।